आज हामी पथरी शनिश्चरे नगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा हुन लागिरहेको दोस्रो पथरी शनिश्चरे नगर खेलकुद महोत्सव २०८२ को सन्दर्भमा पत्रकार सम्मेलनका लागि यहाँ उपस्थित छौँ। उपस्थित सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरूलाई पथरी शनिश्चरे नगर खेलकुद विकास समितिको तर्फबाट हार्दिक स्वागत गर्दै यो पत्रकार सम्मेलनलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो पत्रकार सम्मेलनलाई औपचारिक रूपमा पत्रकार सम्मेलन कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म नगर खेलकुद विकास समितिका संयोजक आदरणीय दीपक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र यहाँ उपस्थित आदरणीय पत्रकारज्यूहरूलाई म आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। हामी बिचमा पथरी शनिश्चरे नगरपालिका सूचना संयोजक आदरणीय सन्तोष राईज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसैगरी हामी बिचमा आदिवासी जनजाति पत्रकार महासङ्घ केन्द्रीय कमिटी उपाध्यक्ष वरिष्ठ पत्रकार आदरणीय अर्जुन जम्मेली राईज्यूको उपस्थिति छ, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बिचमा पूर्वाञ्चल दैनिकका संवाददाता आदरणीय छविलाल ढकालजी उपस्थित हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो पथरी शनिश्चरे नगरपालिका कर्मचारी एवं फुटबल खेल प्रेमी आदरणीय भीष्म नेपालीज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नगर खेलकुद विकास समितिद्वारा आयोजित यो नगर खेलकुद महोत्सवको बारेमा हामीले पत्रकार सम्मेलनका लागि तयार पारेको चाहिँ प्रेस वक्तव्य वाचन गरिदिनु हुनका लागि म कार्यक्रमका अध्यक्ष एवं नगर खेलकुद विकास समितिका संयोजक आदरणीय दीपक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन खुलालज्यू। उपस्थित सम्पूर्ण पथरी शनिश्चरे नगरपालिकामा कार्यक्षेत्र बनाएर चाहिँ तपाईँहरू सम्पूर्ण पत्रकारज्यूहरूलाई सर्वप्रथम म हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। र यो हाम्रो दोस्रो पथरी शनिश्चरे नगर खेलकुद महोत्सव 2082मा सञ्चालन हुने खेल तथा त्यो खेलमा हाम्रो पुरस्कार राशिहरू र त्यसमा हुने विभिन्न विधागत पुरस्कारहरूको म एउटा विवरण दिँदैछु। त्यसको लागि म यहाँहरूसँग यो पढेर म वाचन गर्ने अनुमति पनि माग्दछु। श्री सबै पत्रकारज्यूहरू, पथरी शनिश्चरे नगरपालिका मोरङ पथरी शनिश्चरे नगरपालिकाको आर्थिक वर्ष 2080-81 वार्षिक नगर विकास योजना बजेट तथा नीति कार्यक्रम व्यवस्था अनुसार पथरी शनिश्चरे नगरपालिकामा खेलकुदलाई व्यवस्थित गर्नको लागि गठित नगर खेलकुद विकास समितिको मिति 2081 साल 12 महिना 24 गतेको निर्णयअनुसार नगर खेलकुद महोत्सवमा विगत वर्षमा समावेश गरिएका भन्दा अन्य खेलकुदका विधाहरू समेत थप गरी व्यवस्थित रूपमा दोस्रो पथरी शनिश्चरे नगर खेलकुद महोत्सव 2082 मिति 2082 साल 1 महिना 20 गतेदेखि मिति 2082 साल 1 महिना 30 गतेसम्म तपसिल अनुसारका प्रतियोगिताहरू समावेश गरी सञ्चालन गर्ने निर्णय भएको छ। उक्त प्रतियोगिताको उद्घाटन कार्यक्रम मिति 2082 साल 1 महिना 20 गते शनिबारका दिन नगर प्रमुख श्री मोहन प्रसाद तुम्बाफोको प्रमुख आतिथ्यमा दिनको 2 बजेबाट सुरु हुनेछ। कार्यक्रममा वडा अध्यक्ष, कार्यपालिका सदस्य, राजनीतिक दलका प्रमुख तथा खेल क्षेत्रका सम्बन्धित क्षेत्रका महानुभावहरूको उपस्थित रहनेछ। दोस्रो नगर खेलकुद महोत्सव 2082मा समावेश गरिने खेलकुद प्रतियोगिताहरू निम्न अनुसार रहेको छ। फुटबल प्रतियोगिता हामी यसलाई महिला र पुरुषमा चाहिँ इभेन्टमा गराउँछौँ। यो क्लब स्तरीय रहनेछ। यो हामी जाँते मोडको हाम्रो प्रस्तावित पथरी रङ्गशालामा 20 गतेदेखि 30 गतेसम्म हामी यो कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यसै गरी भलिबल प्रतियोगिता हामी यो वार्डको चाहिँ तपाईँको पुरुष मात्रै हामीले खेलाडीहरू उपलब्ध भएको हुनाले हामीले यसलाई वार्ड स्तरीय गर्ने चाहिँ इभेन्ट वार्ड स्तरीय हुनेछ। यो यसको खेल लोकेसन चाहिँ हामी जाँते मोडकै हाम्रो यो पश्चिमपट्टिको हाम्रो भलिबल कोर्टमा 25 देखि 27 गतेसम्म हामी 3 दिन यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। त्यसै गरी क्रिकेट प्रतियोगिता पुरुष क्लब स्तरीय तपाईँको जिरीखिम्ती स्थित खेल मैदानमा 21 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने पनि जानकारी गराउँदछु।
र बुद्धिचाल प्रतियोगिता यो चाहिँ खुल्ला हुन्छ। तपाईँको यो सिन भिलेज पार्टी प्यालेसमा यसको लोकेसन हामीले तय गरेका छौँ। त्यसै गरी कराते प्रतियोगिता यो पनि हाम्रो नगर स्तरीय खुल्ला नै हुन्छ। त्यसमा यसलाई चाहिँ हामी बाल कल्याण मावि किर्तिपुरमा हामीले यसलाई आयोजना गर्दैछौँ। म्याराथन प्रतियोगिता हुन्छ, यो पुरुष र महिला दुइटैलाई हामी फरक फरक मूल्याङ्कन गरेर हामी यो खुल्ला प्रतिस्पर्धा गर्नेछौँ। र भारोत्तोलन प्रतियोगिता यो हाम्रो यो दोस्रो खेलकुद महोत्सवको यो पालिको नयाँ एउटा खेल विधा थपिएको छ। त्यसै गरी यो भारोत्तोलन प्रतियोगिता हामी महिला पुरुष खुल्ला चाहिँ यसलाई आह्वान गरेका छौँ। त्यसै गरी अर्को हाम्रो यो नयाँ प्रतियोगिता खेल विधाको रूपमा हामीले पौडीलाई हामी स्विमिङ पनि भनेर चाहिँ अलिकति बढी स्विमिङ चाहिँ हामी बुझ्दछौँ। यो स्विमिङ प्रतियोगिता हुन्छ, यसलाई पनि महिला र पुरुषलाई नै हामीले खुल्ला आह्वान गरेका छौँ। र दोस्रो पथरी शनिश्चरे नगर खेलकुद महोत्सव 2082मा समावेश गरिएका देहाय खेलकुद विधाहरूमा विजेताहरूलाई तपसिल अनुसारको नगद पुरस्कार, ट्रफी तथा मेडलहरू वितरण गरिनेछ। हाम्रो यो फुटबल विधामा प्रथम पुरस्कार रु 1 लाख रहेको छ, द्वितीय पुरस्कारमा रु 50,000 रहेको छ र प्रत्येक खेलमा म्यान अफ the match र मेडल र नगद पुरस्कार रु 2,000 रहेको छ। यसमा हामीले उत्कृष्ट विधागत भनेर चाहिँ हामीले तिनवटा विधागत पुरस्कार राखेको छौँ, गोल्डन बल, गोल्डन बुट र गोल्डन ग्लोभ्स। यसलाई जनै हामी रु 5,000 र ट्रफी एक एक थान हामीले उपलब्ध गराउनेछौँ रहेको छ। यसको प्रथम पुरस्कार रु 31,000 छ, द्वितीय पुरस्कार रु 21,000 छ। यसमा हामीले प्रत्येक खेलमा हामीले रु 2,000 मेडलले हामीले उहाँहरूलाई म्यान अफ the म्याचको उपाधि दिनेछौँ। त्यसै गरी हामी बेस्ट यसमा चाहिँ हामीले उत्कृष्ट विधागतमा 5वटा हामीले विधागत पुरस्कार राखेको छौँ। Best spiker trophy, best blocker trophy, best player trophy, best libero trophy र बेस्ट सेटर ट्रफी भनेर हामीले 5वटा उत्कृष्ट विधागत पुरस्कार छुट्याएको छौँ। र यसमा रु जनै रु 3,000 र ट्रफी हामीले उहाँहरूलाई उपलब्ध गराउनेछौँ। र त्यसै गरी हामीसँग क्रिकेट छ। क्रिकेटमा हामी प्रथम पुरस्कार रु 35,000 राखेको छौँ, दोस्रो पुरस्कार रु 20,000 रहेको छ। अनि यसमा म्यान अफ the match हामीले सम्पूर्ण यो चाहिँ समूहगत खेलमा हामीले 2-2 हजारकै दरले चाहिँ म्यान अफ the म्याचको पुरस्कार राशि र मेडल राखेको छौँ। र यसमा 3वटा उत्कृष्ट विधागतहरू बेस्ट बलर, बेस्ट ब्याटर र man of the tournament trophy छ। यसको हामीले विधागत दुईटामा हामीले 25-25 सय र ट्रफी राखेको छौँ र म्यान अफ the टुर्नामेन्टलाई चाहिँ हामीले रु 5,000 र एउटा ट्रफी हामीले रहेको छ। र हामीले महिला फुटबल लाई पनि हामीले निरन्तरता दिएको छौँ यो साल पनि। यसमा हामीले 4वटा टिम चाहिँ अहिलेसम्म भएको छ। यसमा हाम्रो रु 15,000 प्रथम पुरस्कार रहेको छ र द्वितीय पुरस्कार रु 7,000 र वुमन अफ the match र ट्रफी गरेर हामी 2,000 चाहिँ नगद पुरस्कार रहेको छ। त्यसै गरी कराते छ, प्रथम पुरस्कार रु 5,000, यो पुरुषमा हो। महिलामा पनि हामीले रु 5,000 पुरस्कार राखेको छौँ। यसमा मेडलहरू रहेको छ। र म्याराथन प्रतियोगितालाई पनि हामीले निरन्तरता दिएको छौँ। प्रथम पुरस्कार महिला पुरुष 7-7 हजार, द्वितीय पुरस्कार महिला र पुरुष छुट्टा छुट्टै मूल्याङ्कन हुन्छ, यसको रु 5-5 हजार, तृतीय पुरस्कार 3,000, सान्त्वना पुरस्कार 2,000 रहेको छ। त्यसै गरी हामीले बुद्धिचाल खेलको लागि प्रथम पुरस्कार रु 10,000, द्वितीय पुरस्कार रु 6,000, तेस्रो पुरस्कार 4,500, चौथो पुरस्कार 3,500, पाँचौँ, छैटौँ र सातौँ पुरस्कार 2,500 को दरले र भेटरान 55 प्लस मेलमा 2,000, फिमेलमा 2,000, स्कुल फर्स्टलाई 1,500, स्कुल सेकेन्डलाई 1,000 र अन्डर 14को हामीले खेलाडीलाई रु 1,000 उत्कृष्ट हुनेमा रु 1,000 राखेको छौँ। र पौडी प्रतियोगिता यसमा हामीले प्रथम पुरस्कार महिला र पुरुषको छुट्टा छुट्टै मूल्याङ्कन गरेर हामीले 5-5 हजार पुरस्कार रहेको छ। दोस्रो पुरस्कार द्वितीय पुरस्कारमा महिला पुरुष गरेर 3-3 हजार र तृतीय पुरस्कारमा हामीले रु 2,000 राखेको छौँ। र हाम्रो यो खेलकुद महोत्सवको हाम्रो यो 8वटा नौवटा हाम्रो खेल विधाहरूमा हामीले लगभग यो अनुमानित 14,50,000मा सम्पन्न हुने गरी तयार पारिएको कार्ययोजना अनुसार नगर खेलकुद महोत्सवको समापन कार्यक्रम मिति 2081 साल 1 महिना 30 गते सोमबार जाँते मोडमा हामी जुन अहिले बसिरहेका छौँ यही चाहिँ हाम्रो स्थानमा हामी समापन कार्यक्रम गर्नेछौँ भन्दै मैले मेरो आफ्नो भनाइहरू, मेरो यो विवरणहरू मैले यहीँ समाप्त गर्दछु। हस्, नमस्कार।
खेलहरू नयाँ थपेको कुरा पनि यहाँहरूलाई जानकारी हामीले गराइसकेका छौँ। र विगत वर्षमा समावेश गरिएको तेक्वान्दो प्रतियोगिता यो वर्ष समावेश छैन। उहाँहरूले अलिकति टेक्निकल्ली समस्याका कारणले त्यो खेल समावेश भएन। र ब्याडमिन्टन पनि हामीले यहाँ समावेश गर्ने प्रयास गर्दै गर्दा भर्खरै मात्रै ब्याडमिन्टन चाहिँ हामीले प्रदेश स्तरीय बी डिभिजन ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरेको हुनाले त्यसैलाई हामीले चाहिँ महोत्सवको यो खेलको रूपमा राख्यौँ। ती दुईटा खेलहरू पनि हाम्रा खेलकुद महोत्सवका क्रमिक रूपमा अगाडि जाने खेलहरू भएको कुरा म यहाँहरूलाई अनुरोध गर्छु र यहाँहरूको योसँग सम्बन्धित कुनै जिज्ञासाहरू भए हामी त्यसलाई चाहिँ प्रश्न पार्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्दछु।
हामीले अब टेक्निकली यो स्विमिङको हामीले जानेको कुरा फ्री स्टाइलै हो, त्यसलाई नै हामीले चाहिँ अगाडि बढाउँछौँ।
आज 19 गते होइन भोलि।
हजुर
भारतोलन जस्तो यहाँनिर आए मध्येको अलिकति नौलो कुरो के हो भन्दा पथरी शनिश्चरेमा भारतोलन खेलको विकास, भारतोलन खेलको बारेमा र यसको बारेमा चाहिँ जति जुन हुनुपर्ने हो त्यो भएको छैन।
हजुर,
के रहेछ यसको यो यसलाई ग्रोथ गर्न, यसलाई ग्रुमिङ गर्न चाहिँ कसरी सम्भव भयो, यसलाई यहाँ समावेश गर्न कसरी सम्भव भयो?
यो चाहिँ हामीले गत वर्ष पनि यसलाई हामीले यो हाम्रो खेलकुद महोत्सवमा समावेश गर्ने प्रयास गरेको थियौँ। अब मलाई लाग्छ यो भारोत्तोलन खेल चाहिँ अब हामीलाई चाहिँ यो खेलकै रूपमा स्थापित भनेर थाहा छ, तर यो पथरीमा चाहिँ यो खेल हो भन्ने कुरा चाहिँ हामीले भर्खरै मात्रै बुझ्दैछौँ। जस्तै मैले चाहिँ अब मेरो पर्सनल हिसाबले खेलै हो, किनभने यो अन्तर्राष्ट्रिय स्तरमा पनि ठुल्ठुलो प्रतियोगिताहरू भएको छ, तर यहाँ अहिले पनि हाम्रो चाहिँ जति पनि हुनुहुन्छ जिम फिटनेस सेन्टरमा जाने उहाँहरूले अहिले कुनै पनि त्यस्तो प्रतियोगिताहरूमा सहभागी भएको मैले देखेको छुइनँ, एक दुईजना बाहेक है। अब हाम्रो अहिले चाहिँ यो भारोत्तोलनको विषयमा चाहिँ मैले हाम्रो पथरीमा भएको 3वटा फिटनेस सेन्टरसँग कोअर्डिनेसन गर्दाखेरि ठिक छ, यसलाई पनि हामी अगाडि बढाउँ, यसलाई पनि हामी एक्सपोजर दिउँ भन्ने हिसाबले चाहिँ उहाँहरूसँग कुराकानी भएर हामीले यसलाई छनौट गरेको हो। र यसलाई अब बिस्तारै उहाँहरूसँग कोअर्डिनेसन गरेरै होइन, उहाँहरूले पनि त अब आफ्नो कार्यक्रम योजनाहरू लिएर त हामीसँग आउनु पर्यो होइन। हामी यो कुरामा अलिक अनभिज्ञ छौँ, त्यो भएर उहाँहरूले हामीसँग चाहिँ सहकार्य गर्नुभयो भने पक्कै पनि यसलाई हामी निरन्तर रूपमा हामी हाम्रो खेलकुद महोत्सव भइन्जेलसम्म हामी यसलाई समावेश गर्ने कुरा यहाँहरूलाई जानकारी होइन।
मैले ल्याएको कुरो चाहिँ के हो भने।
अब मेरो यहाँ चाहिँ शारीरिक सुगठनको खेलाडी पनि हुनुहुन्छ।